नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले त्रिभुवन विश्वविद्यालय जनसङ्ख्या अध्ययन केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर पद्मप्रसाद खतिवड़ालाई निम्त्याएको छु। उहाँ नेपाल जनसङ्ख्या सङ्घ पानका अध्यक्ष पनि हुनुहुन्छ। तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे तपाईँ हाम्रो रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा अहिले लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर आफ्ना प्रश्न जिज्ञासा जे जे छन् त्यहाँ टाइप गर्न सक्नुहुनेछ। हामी ती प्रश्न र जिज्ञासालाई आजका अतिथि सामु राख्ने प्रयास गर्नेछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। आज जुलाई 11 अर्थात् विश्व जनसङ्ख्या दिवस। नेपालमा अहिले इतिहासकै सबैभन्दा बढी युवा जनसङ्ख्या भएको स्वर्णकाल अर्थात् यसलाई डेमोग्राफिक डिभाइडेन्ट पनि भन्छौँ र यहीबाट नेपाल अहिले गुज्रिरहेको छ। यो हिसाबले हेर्दा यो समय देश बन्ने र बनाउने समय हो पनि भनिन्छ। तर विडम्बना हाम्रा ऊर्जावान युवालाई यही बेला खाडी र मलेसिया पठाएर हाम्रा जमिन बाँझो राख्दै त्यहाँको चाहिँ मरुभूमि जमिनलाई हरियाली बनाउन बाध्य पारिएका छन्। सरकार भने तिनै युवाले पठाएको रिमिट्यान्सको अङ्कमा रमाएर बसिरहेको छ। अर्कोतर्फ महँगो शिक्षा, खर्चिलो स्वास्थ्य र राज्यप्रतिको अविश्वासका कारण नयाँ पुस्ता पनि सन्तान जन्माउनबाट पर भाग्दैछ। कर तिर्ने र श्रम गर्ने युवा चाहिँ देश बाहिरिने अनि वृद्ध भत्ता खाने उमेरका नागरिकको सङ्ख्या चाहिँ बढ्दै जाँदा देश आर्थिक सङ्कटतर्फ उन्मुख हुँदै गएको देखिन्छ। यो अवस्थामा अब हामीले अवलम्बन गर्नुपर्ने जनसङ्ख्या नीति कस्तो हुनुपर्छ, यही गम्भीर बहसका लागि आज मसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय केन्द्रीय जनसङ्ख्या अध्ययन विभागका सहप्राध्यापक डाक्टर पद्मप्रसाद खतिवड़ा। डाक्टर साहब
हजुर, नमस्कार,
नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, यो जनसङ्ख्या दिवस हामी वर्षेनी मनाएको सुन्छौँ, देख्छौँ। यो भनेको चाहिँ सेमिनार आयोजना गर्ने अनि तथ्याङ्कका ठुल्ठुला ग्राफहरू सार्वजनिक गर्ने अनि यहाँहरू जस्ता विज्ञलाई बोलाएर यसो कार्यपत्र प्रस्तुत गर्न लगाउने, यही मात्रै हो दिवस मनाउने तरिका कि के हो खासमा? यसलाई कसरी सदुपयोग गर्ने?
यसमा खासमा यहाँले भने जस्तै सर्वप्रथम त म विश्व जनसङ्ख्या दिवसको उपलक्ष्यमा यहाँ लगायत सम्पूर्ण श्रोताहरूमा हार्दिक शुभकामना व्यक्त गर्छु। वास्तवमा यो एउटा अवसर कसरी सिर्जना गर्न सकिन्छ भन्ने बारेमा एउटा सन्देशमूलक रूपमा यो दिवस मनाउने गरिएको, खालि सेमिनार, गोष्ठी र भाषणमा मात्रै सीमित हुने भन्दा पनि अध्ययन अनुसन्धानमा भएका कुराहरूलाई नीतिमा परिवर्तन गरेर कार्यान्वयनमा कसरी जाने भन्ने बारेमा चाहिँ केन्द्रित होस् भन्ने सन्देश यसको हो।
धन्यवाद।
र यसलाई आत्मसात गरेरै सरकारले पनि गत साल राष्ट्रिय जनसङ्ख्या नीति निर्माण गरेको छ र अहिले त्यसको कार्यान्वयनको स्थिति कस्तो छ भन्ने बारेमा चाहिँ अलिकति छलफल गर्नुपर्ने भएको छ। नेपाल जनसङ्ख्या सङ्घले पनि त्यो कार्यक्रम सरकारकै आधिकारिक व्यक्तिहरूलाई ल्याएर यसको कार्यान्वयनको पक्षमा हामीले के कति गर्न सक्यौँ र कहाँनिर समस्या छ भन्ने बारेमा चाहिँ छलफल गर्ने योजना बनाएको छ।
ठिक छ। अब छलफल त यहाँहरूले वर्षेनी गर्दै आउनुभएको छ। यहाँ स्वयंले पनि द्वन्द्वका कारण भएको बसाइसराईको सामाजिक समावेशीकरणका विषयमा विद्यावारिधि नै गर्नुभएको छ, होइन? यो अवस्था छलफल पनि भइरहेको सन्दर्भमा अहिले हेर्ने हो भने मैले अघि पृष्ठभूमिमा पनि सुनाएँ, पहाडहरू रित्तिएका छन्, गाउँमा मान्छे छैनन्। अब रित्तिएका पहाड र गाउँमा मान्छे फर्काउने कि अब रित्तो भएको ती गाउँलाई ठुलो ठुलो हेर्ने भन्ने कुरा चाहिँ हो मेरो।
एकदमै म यहाँ भने जस्तै अब खासमा जनसङ्ख्या अड्याउने नीतिमा हामी केन्द्रित हुनुपर्छ भनेर गत वर्ष हामीले छलफल गरेका हौँ जनसङ्ख्या नीतिमा।
हजुर।
र अहिले के भइरहेछ भने हामीले पहाडमा हाम्रो स्कोप के छ भन्ने कुरा हामीले खुट्याउन सक्नुपर्ने हो। त्यो भनेको कृषि र पर्यटन नै मुख्य कुरा हो।
हजुर।
अब के भइदियो भने सरकारले लामो समयदेखि कृषिलाई चाहिँ व्यवसायीकरण, कमर्सियलाइजेसन गर्ने भनेर भन्यो, तर के छ भने पहाडमा र हिमालमा खास गरी निर्वाहमुखी कृषि छ। अनि निर्वाहमुखी कृषिलाई चटक्कै छोडेर कमर्सियलाइजेसनमा ध्यान दिँदाखेरि न कमर्सियलाइजेसनको चाहिँ उसले फेरो समात्न सक्यो र आज सफलता प्राप्त गर्न सक्यो, त्यो अवस्था अहिले सिर्जना भयो। र अर्को चाहिँ भनेको पर्यटन हो। पहाडमा हामीले हेर्ने भनेको पर्यटनलाई नै हामीले विकास गर्नुपर्छ। अब यहाँनिर के भयो भने विरोधाभास कहाँनिर भयो भन्दाखेरि विश्वविद्यालयहरू त्यतातर्फ केन्द्रित गराउने काम चाहिँ सरकारको हो फेरि, होइन।
हजुर।
विश्वविद्यालयका पाठ्यक्रमका अनुसारका चाहिँ विद्यार्थीलाई आकर्षण गर्ने कुराहरू गर्ने चाहिँ सरकारको नीति कार्यक्रममा नै भर पर्छ, होइन। जस्तो म यहाँलाई भनौँ कि अब विश्वविद्यालयलाई बाइपास गर्ने प्रवृत्ति कतै छ कि भन्ने मलाई लाग्छ। यहाँले जस्तो भनौँ कि सरकारले एकदमै रटानका साथ भन्ने गरेको नवप्रवर्तन अर्थात् इनोभेसन छ।
हजुर।
त्यो इनोभेसन हामीले विश्वविद्यालयमा पढाउँदा के भन्छौँ भने इनपुट आउटपुट इम्प्याक्ट हुँदै अन्तिम चरणमा इनोभेसन हुने हो। त्यो थियराइजेसन गरेको कुरालाई चाहिँ सरकारले टपक्क टिपेर माथिल्लो त्यो नवप्रवर्तनलाई सरकारी नीति तथा कार्यक्रममा ल्याउँछ, तर विश्वविद्यालयमा त्यसलाई जोड्दैन। त्यो नजोडेसम्म चाहिँ के भयो भन्दाखेरि यो पढ्दै कमाउँदै भन्ने नाराले पनि काम गर्न सकेन भन्ने मलाई लाग्छ।
भनेपछि अब जस्तो यहाँहरूको जुन केन्द्रीय जनसङ्ख्या अध्ययन विभाग छ CDPS, अब यहाँहरूले वर्षौँदेखि जनसङ्ख्याका ट्रेन्ड, चुनौती लगायतका प्रतिवेदनहरू छापिरहनु भएको छ। हामीले पनि कहिले काहीँ हेर्न पाएका छौँ ती प्रतिवेदनहरू। अब ती अध्ययन अनुसन्धान चाहिँ व्यवहारमा कार्यान्वयन नै गरिँदैन भने त यहाँहरूले यति दुःख गरेर गरेको अनुसन्धानको के अर्थ रह्यो डाक्टर साहब?
अब यसलाई अलिकति हामीले एउटा के भइदियो भन्दाखेरि म एउटा कुरा के गरौँ भने विश्वविद्यालयमा अहिले आकर्षण कसरी बढाउने भन्ने बारेमा खास गरी 40 लाख जति विद्यार्थीले चाहिँ खर्च गरेर विदेशमा पढ्न जान्छन्, होइन। भनौँ न एभरेजमा मैले राखेको, कसैले 25 लाख गर्ला कसैको 50 लाखसम्म पुग्ला। तर के भइदियो भन्दाखेरि त्यो खर्च गरेको रकम चाहिँ नेपालमै के अरे प्रयोग गर्न सकिन्छ भन्ने हामीले सन्देश दिन सकेनौँ। त्यो भनेको चाहिँ नेपालमै चाहिँ खर्च गर्दा 40 लाख खर्च गर्नु पर्दैन, 4-5 लाख खर्च गर्दाखेरि यहीँनिर हुन्छ के अरे इन्टर्नसिपको कार्यक्रम लागू गर्न सकिन्छ, विद्यार्थीलाई रेजिडेन्सियल बनाउन सकिन्छ, त्यस पछाडि इनोभेसन यहीँ क्रिएट गर्न सकिन्छ, होइन। त्यो हामीले बुझाउन सकेनौँ। अर्को कुरा 4-5 लाख रुपियाँ तिरेर विश्वविद्यालयलाई चाहिँ मा लगानी गर्ने हो भनेदेखि त्यो बाँकी रहेको अभिभावकले खर्च गर्ने 30-35 लाख चाहिँ यो इनोभेसनमा चाहिँ लगाउन सकिन्छ। तर यसको लागि वातावरण चाहिँ निर्माण गर्ने काम सरकारको हो। यो मात्रै हामीले बुझाउन सक्ने हो भनेदेखि धेरै परिवर्तन देशमा गर्न सकिन्थ्यो। जस्तो केमा चाहिँ खर्च गर्ने भन्ने कुरा पनि मैले अघि भने, हाम्रो चाहिँ मुख्य गरी कृषि र पर्यटन नै हो। कृषि र पर्यटनमा हामीले ध्यान दिने हो भनेदेखि चाहिँ अब एकदमै स्पेसिफाई गरेर जानु पर्यो क्या अब चाहिँ हरेक कुराहरूलाई भन्ने मलाई लाग्छ।
भनेको सरकारले बुझ्न चाहेन कि यहाँहरूले बुझाउन सक्नु भएन कि के भएर यो नीति र व्यवहारमा तारतम्यता मिलिराखेको छैन?
अलिकति यस्तो भयो, अब विश्वविद्यालयमा एउटा भाष्य के सिर्जना भयो भने विश्वविद्यालयमा थियोरी पढाइ हुन्छ भन्ने बुझाइ भयो अहिले, होइन।
हजुर।
थियोरी त किनभने थियोरी किन पढाइ हुन्छ भन्दाखेरि इन्टरनेसनल प्र्याक्टिसहरू के भइरहेछन्, होइन।
हजुर।
त्यो थियोरी मात्रै पढाइ गर्ने कुरा भएन कि त्यसलाई थियराइजेसन गर्ने कुरा हो। त्यो थियराइजेसन गरेर आएको आउटपुटलाई भनिन्छ रिसर्च, होइन। त्यो रिसर्चलाई चाहिँ अब कहाँ लानु पर्यो भन्दाखेरि पोलिसीमा ट्रान्सलेट गर्नु पर्यो।
हजुर।
भनेपछि त्यो पोलिसीमा ट्रान्सलेट गर्ने कुरामा चाहिँ कतै ग्याप छ। त्यो नीति निर्माण गर्ने र यहाँ रिसर्च गर्नेहरूको बिचमा भेट गर्ने र गराउने कसले र कहिले भन्ने कुरा चाहिँ अहिले महत्त्वपूर्ण भयो जस्तो मलाई लाग्छ। जसले मात्रै वास्तवमा उत्पादनशील पुँजीको निर्माण गर्नलाई सहयोग पुग्ने थियो भन्ने मलाई लाग्छ।
अब अहिले हामी जनसङ्ख्या दिवसकै सन्दर्भमा कुराकानी गरिरहेका छौँ। अहिले हेर्दाखेरि लगभग 3 करोड नेपाली चाहिँ हाम्रो जनसङ्ख्या हो भन्छौँ हामी, होइन डाक्टर साहब?
हो हो हो।
हो। यो जनसङ्ख्याको अङ्क र हाम्रो भूगोल का हिसाबले हेर्दाखेरि यो जनसङ्ख्या नेपालका लागि पर्याप्त हो कि बढी हो कि कम हो, के हो डाक्टर साहब?
यो आफैमा जनसङ्ख्या केलाई बढी बन्ने र केलाई भन्ने कुरा चाहिँ यो कन्टेक्स्ट अथवा सन्दर्भसँग गाँसिने कुरा हो। म एउटा उदाहरण दिएर यसलाई पुष्टि गर्ने प्रयास गर्छु।
प्लिज।
त्यो भनेको चाहिँ जस्तो नेपालको भूगोल र बङ्गलादेशको भूगोल चाहिँ लगभग उति नै छ के, 1,43,000 कति वर्ग किलोमिटर हो बङ्गलादेशको भूभाग चाहिँ, मतलब जमिनको भूभाग, जहाँको जनसङ्ख्या अहिले 17 करोड 81 लाख छ भने नेपालको चाहिँ 1,47,000 प्लस वर्ग किलोमिटरमा चाहिँ अहिले जनसङ्ख्या 3 करोड पुगेको छैन।
हजुर। हाम्रो 47।
भनेपछि यो केलाई धेरै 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 भन्ने र केलाई थोरै भन्ने कुरा चाहिँ यो मैले चाहिँ एउटा के भन्छ कन्टेक्स्ट स्पेसिफिक हुन्छ भनेर भन्न चाहेँ। यो केमा भर पर्छ भन्दा देशको उत्पादन क्षमता र प्राकृतिक स्रोतको उपलब्धता, जसलाई क्यारिङ क्यापासिटी भन्छ, यसमा भर पर्दछ। भनेपछि सङ्ख्या धेरै होइन तर व्यवस्थापन चाहिँ कमजोर हो भन्न चाहन्छु।
तर यहाँले दिएकै उदाहरणलाई हेर्दाखेरि चाहिँ भूगोलका हिसाबमा त थोरै नै मान्नु पर्यो नि, होइन र? भूगोलको हिसाबमा।
हो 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 हामीले के गर्यौँ भने नि, अब जस्तो यहाँले नै अहिले प्रसङ्ग निकाल्दाखेरि हामीले हिमाललाई र पहाडलाई डिफिकल्ट भन्यौँ होइन, हाम्रा पढाइमा पनि त्यस्तो आयो कि।
हजुर।
त्यसो भने त क्यानाडा कसरी बन्यो त, अस्ट्रेलिया कसरी बनिरहेको छ त, अमेरिकाकै कतिपय भूभागहरू हेर्नुहोस् त 12 महिना हिउँ पर्छ, डिफिकल्ट थिएन र, तर त्यहाँ आज यति ऊर्जा भइरहेछ भनेपछि किन भयो त भन्ने कुरामा हामीले एकपल्ट यी सबै हिमाल पहाड हाम्रा यति राम्रा गहनाहरू हुन्, हाम्रा चाहिँ के अरे हराभरा बनाउन सक्ने अवसरहरू हुन् होइन। अहिले गिग इकोनोमी भन्छ होइन, गुणस्तर र सिप युक्त जनशक्ति उत्पादन गर्ने र त्यहाँ चाहिँ प्रविधिलाई जोड्ने हो भने चाहिँ हिमाल पहाड बन्नमा होइन समय नै लाग्दैन भन्ने मलाई लाग्छ।
त्यही त, अब यो हिसाबले हेर्दाखेरि, भूगोलका हिसाबले हेर्दाखेरि यो जनसङ्ख्या कमै भए पनि यहाँले अन्य अन्य चाहिँ सूचकहरूका आधारमा कसरी धेरै भन्ने भनिरहँदाखेरि अहिले जुन काम गर्न सक्ने समूह, जुन अघि मैले सुरुवातमा पनि भनेको थिएँ, जुन हामी जनसङ्ख्याको हिसाबले स्वर्णकालमा छौँ भनिरहँदाखेरि यो काम गर्ने समूह चाहिँ बाहिर रहने अनि नेपालको जमिन चाहिँ बाँझो रहने, यो जुन अहिलेको अवस्था छ यसलाई न्यूनीकरण गर्नुपर्छ कि अथवा यो यसलाई यसै छोडिदिनुपर्छ कि कसरी चाहिँ हामीले बढीभन्दा बढी जनसाङ्ख्यिक यो जुन लाभ पाउनुपर्ने हो त्यो पाउन सक्छौँ होला कि पाइराखेका छौँ?
पाएका छौँ, तर के छ भने रेमिट्यान्स मार्फत पाएका छौँ। त्यो चाहिँ अब भन्न पनि एक किसिमले लाजमर्दो स्थिति। अहिले हेर्नुहोस् त, अहिले नै हाम्रो अस्तिसम्म जिडिपीको के अरे 25-26% रेमिट्यान्सको कन्ट्रिब्युसन छ भन्दै थियौँ, अहिले यो 2 महिनामा बढ्दा बढ्दा गरेर 29% पुगिसकेको छ हेर्नुहोस् होइन।
हजुर।
अब यो एक महिनाभित्रमै 30% नाग्दैछ जिडिपीको कन्ट्रिब्युसन रेमिट्यान्सको भनेपछि त्यसबाट हाम्रो पैसै पैसा चाहिँ भयो है फेरि एउटा कुरा। किनभने अहिले हेर्नुहोस् त तरल होइन को अवस्था ब्याङ्कहरूमा हेर्दाखेरि चाहिँ यति धेरै तरलता छ भन्नाले के भने लगानी गर्ने ठाउँ भएन। लगानी गर्ने ठाउँ पनि छ, यहाँले भने जस्तै बाँझो जमिन नै हो, हिमाल नै हो, पहाड नै हो भनेपछि अब हामीसँग युवा शक्ति पनि छ। अब यहाँले भने जस्तै काम गर्ने उमेर समूहको 15 देखि 64 वर्षलाई मानिन्छ अहिले, त्यो चाहिँ 65% अहिले नागिसक्यो भनेपछि यतिका धेरै युवाहरू पनि हामीसँग छ भनेपछि अब मात्र के हो भन्दाखेरि यसलाई हेर्ने दृष्टिकोण, सोच र नीतिगत व्यवस्था र बनाएको नीतिको कार्यान्वयन गर्ने कुरालाई चाहिँ ध्यान दिनुपर्छ।
हजुर।
एउटा चाहिँ फेरि पनि जोड दिएर भन्छु कि हाम्रा विश्वविद्यालयहरू किन यति धेरै हामीले निर्माण गऱ्यौँ त? खालि कोरा शिक्षा मात्रै पढाउन हो त? होइन। यो भनेको यही कृषि, यही पर्यटन, यही उद्योग मार्फत हिमाल पहाडमा त्यसलाई चाहिँ स्थापना गरेर होइन नवप्रवर्तन विश्वविद्यालय मार्फत चाहिँ लागू गर्ने हो। त्यतातर्फ जान साथै हाम्रो धेरै उज्जवल भविष्य थियो। तर हामीले के भयो भन्दाखेरि 40 लाख तिरेर पनि विद्यार्थीलाई विदेश पठाउन हामी तयार भयौँ। बिचरा विद्यार्थीले त्यहाँ पढ्न पाउँदैनन्, त्यो 40 लाखले ती विश्वविद्यालयका प्रोफेसरको तलब तिर्ने भयो। अनि त्यहाँको इकोनोमी बढाउन हाम्रा 40 लाख तिरेर गएका विद्यार्थीहरूलाई त्यहाँ काममा लगाउने वातावरण तयार गरियो र त्यहाँको काम चाहिँ त्यहाँको इनोभेसन चाहिँ के हो भने त्यहाँका विश्वविद्यालयहरूले चाहिँ त्यहाँका सरकारले विश्वविद्यालयसँग जोडेर इनोभेसन गरिरहेछन्। यति शिक्षा सिकेदेखि नेपालकै विश्वविद्यालय मार्फत इनोभेसन गर्न सकिन्थ्यो। सरकारले मात्रै इनोभेसन गरेर हुँदै हुँदैन क्या।
डाक्टर साहब, अब यहाँहरू जस्तै विज्ञहरूले बेला बखतमा भन्दै आउनुभएको छ कि नेपाल अब इतिहासकै सबैभन्दा चाहिँ अनुकूल बिन्दुमा छ जनसङ्ख्याको हिसाबले, उहाँहरूका अनुसार चाहिँ हामी विन्डो अफ अपर्च्युनिटीमा छौँ भनिरहँदाखेरि अब एउटा प्राज्ञिक दृष्टिकोणबाट भनिदिनुहोस् कि यो अहिले जुन हामीले जुन जनसङ्ख्या नीति अवलम्बन गरिरहेका छौँ यसबाट नेपाल समृद्ध बन्दैछ कि समृद्ध बन्ने अवसर गुमाउँदैछ? नढाँटिकन स्पष्ट भनिदिनुहोस् त।
एकदम एकदम अहिलेकै सोच र अहिलेकै तरिकाले सरकार अगाडि बढ्ने हो भने यो यस्तो राम्रो जनसङ्ख्याको जुन अघि यहाँले भन्नुभयो विन्डोज अफ अपर्च्युनिटी छ, यो चाहिँ केवल एउटा राजनीतिक दलहरूको लागि र सरकारकै लागि पनि भन्न चाहन्छु एउटा भोट ब्याङ्क मात्रै भइरहेछ र यो रेमिट्यान्स गर्ने माध्यम मात्रै बनिरहेको छ वास्तवमा। त्यसैले युवाहरूलाई देशभित्रै रोक्ने दीर्घकालीन योजना तत्कालै बनाउनु पर्छ। उनीहरूले विदेशबाट भित्राएको रेमिट्यान्स होइन कि हाम्रो प्राज्ञिक क्षेत्रलाई हेर्ने कसरी भन्ने कुरा नै हो। हेर्नु, सबै कुरा भनेको चाहिँ प्राज्ञिक क्षेत्रसँग म गत वर्ष चाइनामा एउटा नानजिङ युनिभर्सिटीमा गएर त्यहाँ पढ्ने पढाउने उसमा मैले मौका पाएको थिएँ। त्यहाँ के छ भन्दाखेरि चाहिँ त्यहाँ प्रिफेक्चर एकदमै दुर्गम गाउँमा रहेकाहरूलाई त्यहाँ प्रिफेक्चर भन्छ। वान प्रिफेक्चर वान प्रोफेसरलाई जिम्मा दिएको छ त्यहाँ।
हजुर।
भनेपछि हाम्रोमा के गर्न सकिन्छ भन्दाखेरि हाम्रोमा क्याम्पस छ नि त, 753वटै पालिकामा लगभग हाम्रा क्याम्पस छन्, चाहे सामुदायिक क्याम्पस हुन् चाहे कि आङ्गिक क्याम्पस हुन्।
ओहो।
भनेपछि हाम्रोमा एक प्रोफेसर एक के अरे भने प्रिफेक्चर अथवा पालिका नभने पनि एक क्याम्पस एक पालिका त गर्न सकिन्छ नि। भने त्यो क्याम्पस किन हामीले स्थापना गरेको भन्दा त्यो पालिकाको नीति निर्माण, त्यहाँको कुराहरूलाई थियराइजेसन गरेर त्यहाँको कन्टेक्स्टलाई चाहिँ नीतिमा ढालेर कार्यक्रम लागू गर्नलाई त्यहाँको क्याम्पसलाई परिचालन गर्ने हो भने हामीले यो अवसर सिर्जना गर्न सक्थ्यौँ भन्ने मलाई लाग्छ।
त्यही त, अब यो बसाइँ सराईको कुरा अब प्राकृतिक कुरा मात्रै रहेन। यहाँको कुरा सुन्दाखेरि प्राकृतिक कारणले मात्रै होइन तराई र सहरमा चाहिँ चाप बढेको। यो चाहिँ के देखियो भन्दाखेरि राज्यले पनि, सरकारले पनि, दलहरूले पनि तराई र सुगम क्षेत्रमा चाहिँ बजेट खन्याउने अनि त्यस पछाडि योजना आयोगले चाहिँ बजेट बनाउँदाखेरि पनि यो जनसङ्ख्याको जुन बदलिँदो अवस्था छ त्यसलाई चाहिँ नहेरिकन चाहिँ जसरी बजेट आइराखेको छ यसले पनि हाम्रो चाहिँ अव्यवस्थित बसोबास र यो बसाइसराईको समस्या निम्ति आयो जस्तो लाग्यो मलाई, त्यो महसुस भयो।
एकदमै एकदम हामी यहाँले भने जस्तै हामी यो डिस्ट्रिब्युसन मोडल भनेर भन्छ क्या यसलाई, यो वितरणमुखी मात्रै भयो।
हजुर।
बजेट भन्नुहोस्, कार्यक्रम भन्नुहोस् होइन, ठाउँ भन्नुहोस् होइन, रिसोर्स भन्नुहोस्, त्यो वितरणमुखीबाट गयो। यो चाहिँ उत्पादनमुखी, त्यो बजेट त्यहाँ लगाएपछि त्यसले के उत्पादन दिन्छ, त्यो उत्पादनबाट आएको के अरे उत्पादकत्वबाट आएको जुन वस्तु छ त्यो वस्तुको बजार कहाँनिर व्यवस्था गर्न सकिन्छ भन्ने हो भने चाहिँ यसले चाहिँ अलिकति स्पिड अप गर्थ्यो भन्ने मलाई लाग्छ। र त्यसले गर्दा चाहिँ यो गाउँ गाउँमा चाहिँ अहिले युवाहरू एउटा होप नभएपछि नि वास्तवमा पलायन हुन बाध्य भएका हुन्। अब अर्को एउटा विरोधाभास के भइरहेछ भने गाउँमा बाटो पनि पुगिरहेछ है। गाउँमा चाहिँ के भने डिजिटल माध्यमका विभिन्न होइन, इन्टरनेट, इमेलका कुराहरू र बत्तीहरू होइन, विद्युतीकरण पनि भइरहेको अवस्था छ। तर के भयो भने घरहरू चाहिँ तालचा लागेको अवस्था छ। हामीले त्यहाँ किन युवालाई होप देखाउन सकेनौँ भने तिमीले सहरमा आएर चलाउने इन्टरनेट मैले गाउँमै ल्याएको छु, अथवा गाउँमा रहेका युवाहरूको लागि चाहिँ अब ट्याक्समा छुट हो कि कुनै कुराहरूमा। अब के छ भने नि पोलिसी बनाउँदाखेरि चाहिँ सबैतिर एउटै खालको पोलिसीले काम गर्दैन। फेरि अर्को कुरा छ कि यो के भन्छ भने क्लासिकल मोडलमा जाने कि रेगुलेटरी मोडलमा जाने भन्छ। हामी क्लासिकल मोडलकै पोलिसीमा छौँ। त्यो भनेको के हो भन्दाखेरि चाहिँ सबैतिर एउटै नीति छ, सबैतिर एउटै नीतिले काम गर्दै गर्दैन। अब हामी रेगुलेटरी मोडलमा जानुपर्छ। जस्तो अब के भने विज्ञता भएका डाक्टर, इन्जिनियर, प्रोफेसर लगायतका मान्छेहरू जो रिटायर्ड लाइफ छ उहाँहरूलाई चाहिँ आफ्नै गाउँमा जहाँ थाँथलो छ त्यहाँ फर्काउने नीति हाम्रो खोइ त। त्यसो भयो भने उहाँहरू त्यहाँको एम्बेसेडर बन्न सक्नुहुन्थ्यो, उहाँका अनुभवले पनि त्यहाँ काम गर्न सक्थ्यो अनि युवाहरूमा आकर्षण बन्न सक्थ्यो।
ओहो।
यस्ता थुप्रै कामहरू गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
जस्तो डाक्टर साहब, अब नेपालको यो जन्मदर हेर्दाखेरि पनि घट्दो देखिन्छ अनि नागरिकको आयु बढ्दो छ। अब भविष्यमा त हेर्दाखेरि ज्येष्ठ नागरिकले मात्रै मुलुक भरिने अवस्था देखिन्छ। यो अवस्थामा अहिले नै हामीले तत्कालै कस्तो खालको व्यवस्थापन र कस्तो खालको नीति ल्याउनुपर्छ होला?
यसमा चाहिँ यहाँले भने जस्तै यसलाई तथ्याङ्कीय रूपमा अलिकति राख्न चाहन्छु पहिला।
प्लिज।
त्यो भनेको चाहिँ मेडियन एज भन्छ। हामीले सानै क्लासदेखि पढ्थ्यौँ नि मिन मेडियन मोड भनेर होइन स्ट्याटिस्टिक्समा।
हजुर।
त्यो मेडियन भनेको चाहिँ के हो भने हाम्रो जनसङ्ख्यामा मैले ढालेँ यसलाई, हाम्रो जनसङ्ख्या कति वर्षको उमेरमा आधा भएको छ त भन्दा अहिले 26 वर्षको भन्दा मुनिको जनसङ्ख्या आधा र 26 वर्षभन्दा माथिको जनसङ्ख्या आधा भएको छ। भनेपछि हामी कहाँ जाँदैछौँ भने यहाँले भने जस्तै हामी जापानतिर जाँदैछौँ। जापानमा के भइरहेछ भने 48 वर्ष मुनिको जनसङ्ख्या आधा र 48 वर्षभन्दा माथिको जनसङ्ख्या आधा भइरहेको अवस्था छ होइन। भनेपछि अब हामीले चाहिँ यसलाई एउटा यतिखेरै युवा, अघि तपाईँले भन्नुभयो अझ म जेनजी भनौँ, जेनजीको पपुलेसन चाहिँ अहिले 30.4% कति छ भनेपछि 30 र 31को बिचमा छ। अब जेनजीको सङ्ख्या अब बढ्नेवाला छैन फेरि, यो एउटा यस्तो उसमा छौँ कि हामी होइन।
ओहो।
भनेपछि उहाँहरूलाई अब सदुपयोग गर्ने नीति चाहिँ हामीले ल्याउनु पर्ने भएको छ।
यो 30-31% जनसङ्ख्यालाई।
भनेपछि सदुपयोग गर्ने नीति भनेको जनसङ्ख्यालाई सदुपयोग गर्ने नीति भनेको हाम्रो पढाइमा के हो त भन्दाखेरि चाहिँ गिग इकोनोमी हो। गिग इकोनोमी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रा युवाहरू विदेश भूगोलको प्रयोग गरेर जान्छन्, तर हाम्रा युवाका सिपहरू, हाम्रा युवाका डिजिटाइज प्रोडक्टहरू चाहिँ स्काई लिङ्क भएर आकाशको माध्यमबाट चाहिँ के भने अमेरिका, अस्ट्रेलिया पुग्छन्, व्यक्ति गइराख्नु पर्दैन। त्यसो पछि डलर चाहिँ हाम्रोमा आइरहेको हुन्छ र हामीले उत्पादनमा खर्च गर्न पाउँछौँ भन्ने सोचका साथ यो युवालाई केन्द्रित गरेर हामीले पाठ्यक्रम, पाठ्यपुस्तक तयार गर्ने। यो पनि काठमाडौँमा होइन, विराटनगरमा होइन, नेपालगञ्जमा होइन, वीरगञ्जमा होइन, यो कहाँ त भन्दाखेरि चाहिँ होइन मनाङमा, मुस्ताङमा त्यो सिर्जना गर्न सक्नुपर्छ। भनेपछि त्यस्तो भयो भने चाहिँ के अर्थ भने मैले अघि भनेको थिएँ नि कि गाउँ गाउँका क्याम्पसहरूलाई चाहिँ होइन के भन्दाखेरि प्रमोट गर्ने कुरालाई चाहिँ जोड दिनुपर्छ, त्यहाँनिर इनोभेसन सुरु गर्नुपर्छ, त्यहाँ युवालाई रोक्नुपर्छ।
हजुर।
अघि मैले भने त्यो बाँझो रहेको कृषिलाई पनि सदुपयोग गर्ने हो, त्यहाँ आधुनिकरण ल्याउने हो, त्यहाँबाट चाहिँ उत्पादन गर्ने हो र सहरमा चाहिँ उत्पादन बढाउने हो, अहिलेको इन्डियाबाट ल्याउने होइन। यी छ त्यो कुराहरू भन्ने चाहिँ मैले भन्न चाहेको छ।
भनेको चाहिँ हाम्रो परम्परागत र पुरातन शैलीका करिकुलमहरूलाई चाहिँ पुनरावलोकन गर्दै समय सापेक्ष र हाम्रो व्यवहारमा आवश्यक पर्ने करिकुलममा रूपान्तरण गर्नु पर्यो, होइन डाक्टर साहब?
एकदमै रूपान्तरण गर्नु पर्यो। कतिपय यहाँले भने जस्तै कतिपय युनिभर्सिटीहरूले सबै करिकुलमहरू खारेज गरेका छन् विदेशमा, हामीले त्यो खारेज गर्न सक्नु पर्यो। गिग इकोनोमी त्यत्तिकै बन्दैन कि खासमा, त्यो यो सोच हामीलाई चाहिन्छ,
त्यो साहस राख्नुपर्ने अवस्थामा छौँ हामी।
साहस राख्नुपर्छ हामी।
डाक्टर साहब, म यो संवादलाई जोड्छु। एकैछिन हामी ब्रेकमा जान्छौँ। ब्रेक पछाडि श्रोताका प्रश्नहरू पनि हुनेछन् हामीसँग। कृपया ब्रेक अवधिभर टेलिफोन नराखिदिनुहोला, होल्डमै रहनुहोला। हामी अब ब्रेकमा जान्छौँ। ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा अहिले डाक्टर पद्म प्रसाद खतिवडासँग म छलफल गरेको छु। डाक्टर साहब, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब हामी श्रोताका प्रश्नतर्फ लागौँ। अन्तिममा पनि छौँ हामी। संक्षेपमा मैले जवाफको अपेक्षा राखेँ यहाँबाट। सबभन्दा सुरुमा चाहिँ झापा दमकबाट केशव खनाल सोध्नुहुन्छ यहाँलाई, कर तिर्ने युवा चाहिँ देशमा नहुने अनि भत्ता लिने ज्येष्ठ नागरिक मात्रै थपिँदा त यो भार राज्यले कसरी धान्ला भनेर सोध्नुहुन्छ।
हो, यो अहिले एकदमै विडम्बना भएको छ, यो विरोधाभास भएको छ र यसलाई यहाँले भने जस्तै, केशवजीले भने जस्तै यसलाई हामीले नीतिमा मार्फत सम्बोधन गरेर खास गरी अघि मैले भने युवासँग जोडिने युनिभर्सिटी नै हो हाम्रो सन्दर्भमा। अहिले के पनि छ भने नयाँ युनिभर्सिटीमा उपकुलपतिज्यूहरूको नियुक्ति भएको छ। उहाँहरूले अलिकति यसलाई ध्यान दिने हो भने युनिभर्सिटी इन्डस्ट्री कोलाबोरेसन र इन्टर्नसिपको कार्यक्रम राखेर युवाहरूलाई नेपालभित्रै आकर्षण गर्ने व्यवस्था गर्न सक्यो भने ठुलो अवसर देख्छु मैले हेर्दाखेरि।
भनेपछि अहिले हालसालै जो नयाँ उपकुलपति नियुक्त हुनुभएको छ उहाँलाई यहाँको यो सुझाव रह्यो।
एकदमै एकदमै हो।
हजुर, अब अर्को प्रश्नतर्फ लागौँ। तेह्रथुमबाट नरेन्द्र लिम्बू सोध्नुहुन्छ, हामीले यो सुनौलो मौका सदुपयोग गर्न अझै समय छ कि छैन, छ भने तत्कालै अब के गर्नु पर्ला भनेर सोध्नुहुन्छ।
यसलाई चाहिँ नरेन्द्रजी चारवटा जेनेरेसनमा हामीले ध्यान दिनुपर्छ। राजनीतिक दलहरूले 3 जेनेरेसन भन्नुहुन्छ, अलिकति विरोधाभास भयो त्यहाँ। 4 जेनेरेसन के हो भने हजुरबा हजुरआमा, बुबा आमा, हामी र हाम्रा छोराछोरी अथवा यङ साथीहरूको लागि हाम्रा भाइ बहिनीहरू। के भइदिनु यो चारवटा जेनेरेसनले सँगसँगै काम गर्ने एउटा अवसर भनेर हामीलाई चाहिँ यो अहिलेको विन्डोज अफ अपर्च्युनिटीले त्यो सन्देश दिइरहेको छ। केमा काम गर्ने त भन्दा म एकाडेमिक सेक्टरको मान्छे भएको हुनाले त्यो चाहिँ बिजनेस इन्क्युबेसन र इनोभेसन सेन्टरमा नै हो, होइन। त्यो भनेको हाम्रा विश्वविद्यालयहरूमा यो पढाइ हुन थाल्नुपर्छ। यो खालि कक्षा कोठामा मात्रै के अरे कोरा पढाइ होइन कि स्टार्टअप भनेको विश्वविद्यालयमा हो, इनोभेसन भनेको विश्वविद्यालयमा हो। त्यसो गरियो भने चाहिँ मलाई लाग्छ त्यो होप अहिले जगाउन सकिन्छ र यो अवसर अहिले सधैँ आउँदैन। यो तपाईँले कति वर्ष भन्नुभयो, अब हामी भन्ने गर्छौँ 20-25 वर्ष बढीमा, होइन।
भनेको यो स्वर्ण युग भनेको 20-25 वर्ष मात्रै बाँकी छ।
हाम्रो पपुलेसन प्रोजेक्सनको रिपोर्ट छ, राष्ट्रिय तथ्याङ्क कार्यालयसँग हामी सहकार्य गरेर गर्छौँ। पपुलेसन प्रोजेक्सन रिपोर्ट सेन्ससको 2021 को सेन्ससको रिपोर्ट अनुसार, तथ्याङ्क अनुसार त्यसले 2051सम्म छ भनेर भनेको छ। अहिले हामी 2026मा छौँ।
डाक्टर साहब, अब अन्तिम प्रश्न छ मेरो यहाँलाई। अहिले रेडियो सुनिरहनुभएका ती आमा बाबु जसका सन्तान विदेशमा छन् र गाउँमा उनीहरू एक्लै छन्, अनि सिंहदरबारमा बस्ने नीति निर्माताहरू, यी दुवै पक्षलाई यो आजको दिन, यो जुन जनसङ्ख्या दिवस मनाउँदैछौँ, यो दिवसमा तपाईँको अपिल, तपाईँको सन्देश के छ?
हो, म सम्पूर्ण अभिभावकज्यूहरू, सरकार र विदेशमा रहनुभएका सम्पूर्ण विद्यार्थी साथीहरू, भाइ बहिनीहरू, छोराछोरीहरू पनि भन्न चाहन्छु। आफ्नै मान्छे कतिपय गएका छन् आफन्तका भनेपछि अहिले हेर्नुहोस्, एउटा भ्रमबाट हामी मुक्त हुनुपर्छ कि हामीले हाम्रो ह्युमन रिसोर्सलाई, हाम्रो मानव स्रोतलाई हाम्रै देशमा प्रयोग गरौँ। अलिकति सरकारले नीतिमा मैले अघि भने कि प्राविधिक खालको शिक्षा, सिपयुक्त जनशक्ति उत्पादन गर्ने, जसलाई मैले अघि भनेको छु गिग इकोनोमी भन्छ त्यसलाई, त्यो नेपालमा यति गर्न साथै यहाँहरूले 40 लाख खर्चेर विदेश जान पर्दैन। त्यो काम चाहिँ यहीँ गर्न सकिन्छ। 4-5 लाख रुपियाँ चाहिँ आफ्नो पढाइमा खर्च गरिदिउँ पहिला, र बाँकी रहेको पैसा यहाँहरूकै पैसा हो, त्यसलाई चाहिँ हामीले इनोभेसनमा खर्च गरौँ। त्यो केमा भन्दाखेरि नेपालको कृषि र नेपालको पर्यटन, हामीले एकदमै यो नै हाम्रो स्कोप छ, यसले नै हाम्रो भविष्य बनाउँछ भन्न चाहन्छु।
30-40 लाख रुपियाँ तिरेर विदेशमा जाने भन्दा 5-7 लाख रुपियाँ तिरेर यही पढ्ने र बाँकी रहेको पैसा यहीँ लगानी गरेर गर्न सकिन्छ भन्ने यहाँको अभिभावकलाई सन्देश र अहिलेको पुस्तालाई।
हजुर,
अब सँगसँगै सिंहदरबारलाई के सन्देश?
सिंहदरबारलाई चाहिँ यो वातावरण तयार गर्नु पर्यो। यहाँहरूले तुरुन्तै नीति, यो नीतिमा लाग्ने कुरामा ध्यान दिनु पर्यो। के भइरहेछ भन्दाखेरि चाहिँ यो अब हेर्नुहोस् न, जनसङ्ख्या नीतिको बारेमा मैले अघि कुरा गरेँ, जनसङ्ख्या मन्त्रालय नै हट्यो। जनसङ्ख्या मन्त्रालयको आवश्यकता एकपल्ट एकदमै हाई फर्टिलिटी र हाई मोर्टालिटी भएको बेलामा थियो भने त्योभन्दा ठुलो महत्त्वपूर्ण रूपमा अहिले जनसङ्ख्या मन्त्रालयको आवश्यकता छ। अब त्यो मन्त्रालय नै हट्यो। अहिले जनसङ्ख्या महाशाखा चाहिँ स्वास्थ्य खाद्य स्वच्छता मन्त्रालयमा छ। त्यो महाशाखालाई विभाग बनाऊ, विभाग बनाएर कार्यक्रम गरौँ त यसपट्टि, र ती कार्यक्रमहरू युनिभर्सिटीमा जोडौँ। त्यो भनेको गिग इकोनोमी नै हो। यति गर्न साथै पुग्छ, तर
यसका लागि यहाँको संस्था जुन पान छ यसले पहल कदमी लिन्छ।
लिन्छ। अनि के छ भन्दाखेरि चाहिँ यो जुन के अरे राष्ट्रिय जनसङ्ख्या नीति छ, त्यहाँ चाहिँ एउटा समिति पनि निर्माण गरेको छ।
हजुर।
त्यहाँ विभिन्न मन्त्रालयका सचिवज्यूहरू हुनुहुन्छ, हाम्रो जनसङ्ख्या अध्ययन केन्द्रीय विभागको विभागीय प्रमुख पनि रहनु भएको छ। भनेपछि त्यो मार्फत चाहिँ छलफल भएर यी अघि कुरामा हामीले ध्यान दिने भने विश्वविद्यालयमा पनि यो जनसङ्ख्या नीति छ भनेपछि सरकार पनि जनसङ्ख्या नीतिमा छ, यसको मात्रै कार्यान्वयनको कुरा हो। यो पनि हामीले गत साल एकदमै जोड बल गरेर अनुरोध गरेर राख्नु लागेको हो। यति कुरा छ। अब अहिले भनेको कार्यान्वयनको कुरा छ भन्न चाहन्छु।
डाक्टर साहब, यो महत्त्वपूर्ण विषयमा जुन समय दिनुभयो हामीलाई संवादका लागि, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, यहाँले मलाई आफ्नो कुरा राख्ने अवसर दिनुभयो। सबै श्रोताहरूलाई पनि हार्दिक नमन गर्न चाहन्छु। धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो जनसङ्ख्याविद डाक्टर पद्मप्रसाद खतिवडा। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद, सुनेर साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै म प्रस्तोता श्रीकृष्ण नेउपाने पनि बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।